सबैलाई नमस्कार। आज हामी यहाँ भाइरल गुरु कहाँ आएका छौँ। हामीले चाहिँ उहाँसँग थोरै कुराहरू सोध्न चाहिरहेको छौँ। मैले जस्तै अहिले मैले गुरुलाई ध्यान आकर्षण गराउन चाहेँ। अहिले यो राजाको पक्षमा 1 करोड हस्ताक्षर अभियान भनेर केही समूहले जो हस्ताक्षर अभियान चलाइरहेको छ, यो चाहिँ के यो अभियानले राजा आउँछन् या राजालाई लगेर यिनीहरूले कटघरामा जाग्दैछन्, के हो गुरु? यो चाहिँ प्रश्न पारिदिनु पर्यो।
यो त कस्तो त भन्नुहुन्छ भने एकदम सही कुरा गर्नुभयो तपाईँले। अब यसले जुन हस्ताक्षरले गर्ने कुरा भनेको दुईटामा एउटामा के कुरा हुन्छ, या राजालाई माथि राजसंस्था साँच्ची नै ल्याउँछन् कि यदि चाहिँ के अरे चाहिँ यिनीहरूले पतन गराएर खाल्टा हाल्छन् त भनेर भन्ने विषयको कुरा हो।
हजुर हो, किनभने जनमत सङ्ग्रहतिर लगेर राजाले कहिले उक्सिने नगर्ने गरी जाग्न पो खोजेका हुन् कि?
यो तपाईँले एउटा एकदम राम्रो कुरा गर्नुभयो। जन्म सङ्ग्रहद्वारा राजाको पत्ता साफ गर्न लागेका हुन् कि यसले यो हो त भन्ने विषयमा अहिले दुई चारवटा कुरा र दुई तिनवटा व्यक्तिहरू राजाकै अलिकति हन्डी खाएर राजाकै लगानी गरेर बाहिर समाजमा निस्केको व्यक्तिहरूको पनि म नाम कुरा गर्छु।
हो हो हो, जस्तै यसमा राजाको पनि सहमति छैन, राजनीतिक दलको अहिलेको सरकारको पनि सहमति छैन, कुनै सांसदको पनि सहमति छैन भने उनीहरूले चाहिँ यो हस्ताक्षर अभियान राजाको पक्षमा 1 करोड भन्दै भोलि यी सारा 1 करोड जनता देखाएर उनीहरूले काहीँ गएर ठुलो आन्दोलन गरेर भोलि त्यो उनीहरूले गरायो भने हस्ताक्षर अभियान गरेका सबै त्यहाँ हस्ताक्षरकर्ताहरू जागिन्छन्। त्यो गर्न खोजेको चाहिँ के हो, को को फस्दैछ त्यसमा, यो त प्रश्न हुनु पर्यो हामीले।
यो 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 यदि राजा आफूलाई फसाउँदैछ, तपाईँको यो सर्वस्व रूपको एउटा कुरोको फाइनल गर्ने हो भने किन भन्नुहुन्छ भने राजा या राष्ट्र राजाको लागि जन्म सङ्ग्रह भन्ने वस्तु नै के हो त भन्नुहुन्छ भन्दाखेरि यो जन्म सङ्ग्रह कहिले पनि हुन दिन पनि हुँदैन। जन्म सङ्ग्रह भन्नु नै यो घातक काम हो, यो घातक हो यो, होइन।
घातक हो नि। हो हजुर,
जन्म सङ्ग्रह यति गर्छौ भने हामी चाहिँ मैले यो 5 वर्षदेखि अगाडि बोलेको कुरा चाहिँ के भन्दा तिमीहरूले पार्टी सङ्ग्रह गर, यो देशको लागि पार्टी चाहिन्छ कि चाहिँदैन त्यो पहिला निर्णय गर, होइन।
हो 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 नि,
राजा चाहिन्छ कि चाहिँदैन, धर्म चाहिन्छ कि चाहिँदैन, राष्ट्रिय जनावर चाहिन्छ कि चाहिँदैन, झन्डा चाहिन्छ कि चाहिँदैन भन्ने कुरो निर्णय गर्नको लागि आउरे बाउरे धुपौरेहरूको कामै होइन।
होइन,
यिनीहरू सबै परिचालक हुन्, परिचालित होइन।
परिचालित अनि कमाएर खाने आफ्नो जोही छोराछोरी पाल्नेतिर गएका छन् सबै।
बस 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 यिनीहरूको
अनि राजा भन्ने संस्थाले यिनीहरूले यति सजिलो र यति हल्कामा चाहिँ किन लिएर आएका छन् गुरु? यो कुरा चाहिँ तपाईँले प्रश्न पार्नु पर्यो।
हो। अब यो यिनीहरू रहको निर्देशनमा चलेका हुन्। एक नम्बर राजाले अहिले हस्ताक्षर गर भने पनि छैन यिनीहरूलाई।
छैनन्, छैनन्, हो
राजाले के भनेको थियो त भन्नुहुन्छ भने चुनावभन्दा अगाडि सबै सातै दलहरू मिलेर एउटा निर्णय गर, हामी यदि मिलेनौँ, यदि यतालो हो भने विदेशीले यो देशलाई एउटा चाहिँ गुमराहको रूपमा नेपालीलाई राख्छ, त्यस कारणले विदेशीको हस्तक्षेप बढिसक्यो।
हो हो, राख्छ, भइसक्यो,
त्यस नेपाली जनता राज संस्था चाहन्छ।
चाहन्छ, जनता चाहन्छ,
अहिले हस्ताक्षरको कार्यक्रमले चाहिँ के गरेर हिँडेको छ त भन्दा राजतन्त्र चाहिन्छ भनेर हिँडेको छ। सुन्नुहोस् है, मेन पोइन्ट चाहिँ यहाँनिर हो।
हो।
राजतन्त्र भन्ने साथै के हो त भन्दा बिबी किङ यानि कि रको निर्देशनमा बन्ने हिरेन्द्रलाई राजा बनाउने।
ए ए
सुन्नुहोस् है, यिनीहरूको गेम यो बन्ने बनाउने त आफ्नो ठाउँमा रह्यो, तर सदाको लागि राज संस्था भन्ने नाम चाहिँ कि त जन्म सङ्ग्रहले फालिदिने कि त यो हस्ताक्षर कार्यक्रमले फालिदिने।
हजुर, ए हो हो हो, प्रष्ट
तपाईँलाई अर्को पटमा सुनाउँछु। राजा ज्ञानेन्द्र र राजा पारसलाई चाहिँ यो देश नेपाल देश लगायत राष्ट्रिय अन्तर्राष्ट्रियमा असक्षम ज्ञानेन्द्र र पारस भन्ने देखाउनको लागि दिल्ली र अमेरिकाले खेलेको खेलभित्रको अन्तिम जाल हो यो हस्ताक्षर कार्यक्रम।
हस्ताक्षर गुड हो, यसरी प्रष्ट भयो हो।
सुन्नुहोस्, यसरी हो, यसरी हो।
भनेपछि यहाँ कसलाई राजा बनाउने भन्ने पनि यिनीहरूमा फिक्स छैन त्यसो भए त।
छैन छैन छैन, यो दिल्लीको दाना पचाउनको लागि नेपाली जनताले चाहिँ सोझै
ल हेर्नु त, हो हो, नेपाली जनतालाई पनि ठगेका छन् उनीहरूले, हस्ताक्षर अभियान भन्दै चन्दा पनि उठाएका छन् त्यहाँ।
राज संस्था चाहन्छ सिरानदेखि।
अनि हिजो माओवादीले गलत भन्नेहरू अहिले आफूले चन्दा उठाउँदै हिँडेका छन्, यो गलत भयो कि भएन?
हो, बहुत गलत। राज्यको आँखा कहाँ पुगेको छ, होइन?
हो हो
राज्यको आँखा पुगेको छ, कहाँ पुगेको छ? यो देशमा राज संस्था र राजतन्त्रको र राजाको नाम भजाएर हिँड्नेहरूले बिचरा राजा यदि यो देशमा म आउँदिनँ भन्यो भने यिनीहरूको स्वास्नी छोरीहरू कसले पाल्ने, होइन?
हो हो,
यहाँ राजा आउँछु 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 आउँछु, तपाईँ अब हस्ताक्षर कार्यक्रमले के गर्न लागेको त भन्दा लिएर गएर सरकार हामीसँग यति मान्छे भयो, यति मान्छे बाहिर निकाल्नको लागि लगानी ल्याउनुहोस्, हामी देश घर्याप्पै बनाउँछु भनेर भन्नको लागि त्यो गेम खेलेका।
ए सङ्ख्या देखाएर आफूले कमाइ खाने भाँडो गर्न खोजेका छन्, जनतालाई उल्लु बनाएका छन्।
बस बस बस, मोटो रकम, मोटो रकम, मोटो रकम।
हो, यथार्थ यथार्थ भन यो।
त्यो फेरि पनि भने सर्वस्व पार्टीको पछाडि लाग्दै र बिचको झुन्डाहरूको पछाडि लाग्दै यति फेरि पनि राज संस्था आउँछन् भनेर नेपालीले भन्नु हो भने त्यो मूर्खता हो।
हजुर, त्यो मूर्खता नै हो त्यो त हो। हस्, धन्यवाद।
हर हर महादेव।